नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर महेन्द्र विष्ट, उहाँ नेपाल पत्रकार महासङ्घका अध्यक्ष हुनुहुन्छ। त्यस्तै दुर्गानाथ शर्मा वरिष्ठ पत्रकार। आदरणीय दर्शकवृन्दलाई आज म यो पनि सेयर गर्न चाहन्छु, हामी 10 वर्ष पुगेर 11 वर्षमा प्रवेश गरेका छौँ, अर्थात् सगरमाथा टेलिभिजन 11 वर्षमा प्रवेश गरेको छ। यस सुखद अवसरमा हामी हाम्रा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ। आज उहाँहरू द्वयसँग डाक्टर महेन्द्र विष्ट सम्पूर्ण आम सञ्चारकर्मीहरूको एउटा छाता सङ्गठनको एउटा अभिभावक अध्यक्ष, त्यस्तै दुर्गानाथ शर्मा वरिष्ठ पत्रकार। नेपालमा टेलिभिजन स्थापना 2041 सालमा एउटा प्रोजेक्टको रूपमा प्रारम्भ भयो र 42 सालमा नेपाल टेलिभिजन स्थापना भयो। त्यो नेपाल टेलिभिजनको प्रथम एउटा प्रस्तोताको रूपमा पनि दुर्गानाथ शर्मा हुनुहुन्थ्यो, अर्थात् नेपालको टेलिभिजन इतिहासका एउटा साक्षी दुर्गानाथ शर्मासँग र महेन्द्र विष्टसँग हाम्रो आम सञ्चार, खास गरी टेलिभिजनको विगत, वर्तमान, 21औं शताब्दी सुहाउँदो अवस्था र आम सञ्चारकर्मीहरूको अवस्था कुन रूपमा छ, कसरी हेरिएको छ, के गरिनुपर्छ, दर्शकको अपेक्षालाई यी सञ्चार माध्यमहरूले पुरा गर्न सकेका छन् कि छैनन्, विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू द्वयलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू द्वयलाई।
धन्यवाद।
म डाक्टर महेन्द्र विष्टबाट प्रारम्भ गरेँ है। तपाईँ सम्पूर्ण आम सञ्चारकर्मीहरूको एउटा छाता सङ्गठन नेपाल पत्रकार महासङ्घको अध्यक्ष, तपाईँ टेलिभिजनसँग पनि आबद्ध हुनुहुन्छ, प्रिन्ट मिडिया हुँदै तपाईँ टेलिभिजनमा इन्भल्भ पनि हुनुहुन्छ। हाम्रो टेलिभिजनको इतिहासमा 21औं शताब्दी भनेर सुहाउँदो भनेर भन्छ नि, एकातर्फ सञ्चारकर्मीहरू छन्, अर्कातर्फ टेलिभिजन छ। लगानीकर्ताले आफ्नो लगानीको सुरक्षाको विषय गर्छ, यसलाई निरन्तरता दिने विषयलाई अहम ठान्छ। सञ्चारकर्मीहरू आफ्ना खाले पेसागत हकितको कुरा गर्छन्। तपाईँको बुझाइमा हाम्रो नेपालको टेलिभिजनको यो पछिल्लो समयमा आइपुग्दाको अवस्था र आम दर्शकवृन्दले जुन खालको अपेक्षा गरेका छन् त्यस अनुरूपको पस्कन हामीले सकेका छौँ कि छैनौँ? यो सगरमाथा टेलिभिजनलाई समेत मैले इन्क्लुड गरेर यो विषय उठान गरेँ। तपाईँको अलिकति अनुभव सेयर गरिदिनुहोस् न कृपया।
जीवनजी, सबभन्दा पहिले त सगरमाथा टेलिभिजन आफ्नो प्रसारणको 10 वर्ष सफलतापूर्वक पुरा गरेर 11 वर्ष प्रवेश गरेको अवसरमा म यो टेलिभिजनको सम्पूर्ण परिवारमा पत्रकारहरू, यसका सञ्चालकहरू र आम दर्शकहरूमा पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको टेलिभिजन इतिहासमा विभिन्न खालका आयामहरू छन्। नेपाल टेलिभिजनले प्रसारणको प्रारम्भकै आयाम छ। त्यसै गरी प्राइभेट सेक्टरमा प्रारम्भ गरेको हिसाबमा इमेज च्यानलको, कान्तिपुर टेलिभिजनको, सेटेलाइटमा फर्स्टमा गएको त च्यानल नेपालको देखि अब न्युज च्यानलको रूपमा सगरमाथा टेलिभिजन आयो र एउटा नेपाल जस्तो अब सानो देशमा पनि न्युज च्यानलकै हिसाबमा पनि सम्भव छ भन्ने पनि यसले प्रमाणित गरिरहेको छ। सगरमाथा टेलिभिजनलाई फेरि पनि मेरो शुभकामना छ। र जहाँसम्म अहिले अब नेपालको टेलिभिजनहरूको प्रसारण र दर्शकहरूको सम्बन्धको कुरा छ, अब उहाँहरूलाई एड्रेस यसले कतिको गर्न सकेको छ, खोजेका सामग्री कति दिन सकेको छ भन्ने कुरामा हामी अब आफ्नो पर्सपेक्टिभहरू हुन्छ, बहस छलफलकै विषयहरू पनि बन्छ। टेलिभिजनको सङ्ख्या अत्यधिक भएको छ। हामी पहिले अब टेरेस्ट्रियलको अब सामान्य हिसाबमा सुरु गरेको, अब सेटेलाइटमा सबैजसो हुने र केबुलमा पनि लोकल टेलिभिजनहरू अत्यधिक हुने, झनै अब सयको सङ्ख्यामा लाइसेन्सिङ भएको र 40-45वटा त नियमित प्रसारणमै भइरहेको, अब सानो सानो स्केलमा पनि टेलिभिजन आइरहेको हिसाबमा हेर्दाखेरि अब टेलिभिजनप्रति नै मान्छेको त्यो क्वालिटीमा पनि क्वेसन गर्ने त छँदैछ। कुन टेलिभिजन प्रोफेसनल हो, कुन चाहिँ एकदमै आम रूपमा गइरहेको छ, कुन छैन, त्यो पनि अब केस वाइजै हेर्न पर्ने पनि कतिपयमा कुराहरू नै आउँछ। र आम रूपमा नेपालको पत्रकारिता नै हामी जसरी अगाडि बढिरहेको छौँ त्यसमा अहिलेको तपाईँले जुन 21औँ शताब्दीको भन्दै हुनुहुन्छ, 21औँ शताब्दीको भनौँ अथवा हाम्रो चाहिँ चेन्जिङ कन्टेक्स्टमा चाहिँ कतिको त्यो चाहिँ उपयुक्त भइरहेको छ भन्ने पनि हेर्नुपर्छ। किनभने धेरै विषयहरू हामी राजनीतिक परिवर्तनको र सङ्क्रमणकालकै अवस्थाबाट गुज्रेर आइरहेको छौँ र सङ्क्रमणकालको बेलामा जुन खालको कन्टेन्ट चाहिँ खोजिरहेको हुन्छ त्यो कन्टेन्ट चाहिँ त्यो परिवर्तन भइसकेपछि त्यही कन्टेन्ट चाहिँ कन्टिन्यू गरेर राम्रो हुँदैन। अब यसपछिको नेपालको प्रायोरिटी नै के हो भन्ने कुरा घरिघरि पोलिटिकल सेक्टर पनि अल्झिरहेको जस्तो लाग्छ।
त्यो मिडिया पनि अल्झिरहेको जस्तो लाग्छ। अब चाहिँ हाम्रो यो राजनीतिक मुद्दाहरूलाई चाहिँ संस्थागत गर्ने बाहेक, यसलाई चाहिँ एउटा सिस्टमेटिक गर्ने बाहेक अरू धेरै त्यसमा अल्झनु पर्ने छैन। विकास निर्माणको कुरादेखि जनताको समृद्धिकोदेखि खासमा आवाजविहीनको आवाज जुन मिडियाले उचाल्नु पर्ने हो त्यो विषयमा जानुपर्ने छ। त्यसमा जानलाई अझै हामी निकै निकै नै कमजोरै छौँ कि जस्तो लाग्छ। हामी त्यसतर्फ जानुपर्छ।
हस्, म वरिष्ठ पत्रकार दुर्गानाथ शर्मासँग नेपालको टेलिभिजनको इतिहासको तपाईँ एउटा यस्तो साक्षी हुनुहुन्छ, तपाईँहरूले प्रारम्भ गर्दाको टेलिभिजनको, नेपालको टेलिभिजनको इतिहास र वर्तमानमा आइपुग्दा टेलिभिजनको अवस्था कस्तो, के तपाईँले पुरानो अनुभव सेयर गरिदिनुहोस् न, अनि वर्तमानमा हाम्रो टेलिभिजनको अवस्था कस्तो देखिएको छ? किनभने हामी पनि 10 वर्ष पुगेर 11 वर्षमा प्रवेश गऱ्यौँ सगरमाथा टेलिभिजन, अनेकौँ आरोह अवरोह पार गर्दै यहाँ पुगेका छौँ। हामी स्वतन्त्रताको कुरा गर्छौँ, स्वतन्त्र सञ्चार, आम सञ्चार संयन्त्रहरू, माध्यमहरू स्वतन्त्र हुनुपर्छ भनेर भन्छौँ। बारम्बार हाम्रो अध्यक्षजी पनि त्यो एडभोकेसी गर्नुहुन्छ। कस्तो देखिएको छ हाम्रो टेलिभिजन वर्तमानमा आइपुग्दा, तपाईँको अनुभव सेयर गर्नु कृपया।
सबभन्दा पहिले त म तपाईँलाई र तपाईँ मार्फत तपाईँको संस्था सगरमाथालाई ह्याप्पी बर्थडे भन्छु। तपाईँ 11 वर्षको लक्का जवान हुनुभयो, त्यसमा तपाईँहरूसँग काम गर्ने सबै सहयोगीहरूलाई हाम्रो हार्दिक बधाई छ, शुभकामना छ र तपाईँहरू जुन किसिमले अगाडि बढिरहनु भएको छ त्यसलाई कन्टिन्यू गर्नुहोस् भन्ने हाम्रो कामना हो।
धन्यवाद।
अब जहाँसम्म नेपालमा टेलिभिजनको प्रसङ्गको कुरा छ, त्यो चाहिँ एउटा प्रसव वेदना थियो 2041 सालमा। टेलिभिजन स्थापना गर्ने भन्ने त निदो भयो है। निरसाजी, म, एक दुईजना हाम्रा त्यस्तै लाइक माइन्डेड पिपुलहरूले सुरु गऱ्यौँ। सुरु छैन, केही पनि छैन, न साधन छ न म्यान पावर छ। टेलिभिजन भने के हो भनेर क्यामेराम्यानले टेलिभिजनको क्यामेरा देखेको पनि थिएन है। त्यो अवस्थाबाट अहिले म सम्झिन्छु कि त्यो अवस्थाबाट अहिले आउँदा त धेरै फड्को मारिसकेको छ। टेक्नोलोजीले यति फड्को मार्यो कि अब अहिले त तपाईँ हेर्नुहोस्, अहिले उहाँले भन्नु पनि अहिले धेरै टेलिभिजन च्यानलहरू धेरै भइसके है। टेलिभिजनलाई के छ र, अब if you have money, तपाईँसँग पैसा छ भने technology is available in the market, तपाईँ मार्केटबाट टेक्नोलोजी किन्न सक्नुहुन्छ। तर टेक्नोलोजी किनेर मात्रै हुँदैन। टेलिभिजन त स्थापना गर्नुभयो, तर त्यसले पस्किने चिजहरू जनतालाई, अब जस्तो टेलिभिजनको मेन काम चाहिँ के हो भने एडुकेसन दिने, इन्फर्मेसन दिने र इन्टरटेनमेन्ट दिने। अब त्यसमा कति हामी सफल भएको छौँ त्यो चाहिँ एउटा बडो विश्लेषणको कुरा छ क्या। अब त्यो उहाँले भन्नुभयो भने अहिले मलाई कस्तो लाग्छ भने हामी बढी राजनीति भएको छौँ हरेक क्षेत्रमा, चाहे त्यो कुनै पनि अखबार होस्, रेडियो होस्, टिभी होस्, राजनीति बाहेक केही पनि छैन यो मुलुकमा जस्तो त्यस्तो भ्रम पर्छ क्या। अब तपाईँ टेलिभिजन खोलेर हेर्नुहोस्, अब डिस्कसन पनि राजनीतिकै हुन्छ, अब के हुन्छ धेरै जसो त्यस्तै हुन्छ, राजनीति नै हुन्छ, मान्छेले रुचाउने पनि सायद त्यही हो कि है।
धेरै जसो
तर धेरै देशका लागि गर्नुपर्ने, सोच्नुपर्ने, विचार गर्नुपर्ने कुराहरू धेरै छन्, त्यो कुराहरू भएको छन्। त्यस कारण कन्टेन्ट मेरो भनाइ के हो भने टेलिभिजन ल्याउनलाई जस्तैसुकै अलिक करोडपति अरबपति कुनै आयो भने ल्याइदिन्छ। अब जस्तो चुनावणीले अरब चाहिँ कति खायो भन्छ, अब त्यसले पनि भोलि टेलिभिजन लिएर आउन सक्छन् हुने है। तर त्यसलाई दिने ऊ खुराक त्यसमा चाहिँ हामी अहिले पछि परेका छौँ जस्तो लाग्छ मलाई चाहिँ है। अब सुरुको कुरा तपाईँले सोध्नुभयो, नेपाल टेलिभिजन सुरु गर्दाखेरि त तपाईँलाई थाहा छ नि, केही पनि थिएन हामीसँग। सरकारले हामीलाई एउटा सिंहदरबारको त्यो माथि योजना आयोगको चाहिँ अलिकति हलहरू दिएको थियो, त्यसैलाई काटछाँट गरेर टाङडाङ डुङडुङ काटछाँट ठोकेर हामीले स्टार्ट गरेका हौँ। त्यो बेला हामीसँग कुनै पनि साधन थिएन, इक्विपमेन्ट्स पनि थिएन र मान्छे अब टिभी भन्ने चिन्ने मान्छे, जान्ने मान्छे पनि थिएन। मलाई न्युज चलाउने यति गाह्रो पर्थ्यो, न्युज रिडर पाइँदैन थियो है। अब न्युज रिडर पाइँदैन थियो, सम्पादन पाइँदैन थियो। सम्पादन भनेको कागजको सम्पादन र त्यो अडियो सम्पादन फरक हुन्छ नि त्यो है। त्यसमा ट्रेन गर्नुभयो। अलिअलि हामीलाई के भयो भने त्यो बेला WIF थियो, भारत दत्त कोइरालाजी हुनुहुन्थ्यो, WIFमा चाहिँ एउटा ट्रेनिङ अलिअलि इक्विपमेन्ट्सहरू थियो कि, अनि हामीले त्यहाँ एउटा यो काठमाडौँका अलिकति यङ 16-17जना केटाहरूलाई, अलि इन्थुजियास्टिक केटाकेटीहरूलाई ल्याएर चाहिँ हामीले ट्रेनिङ गऱ्यौँ। टेलिभिजन भने के हो, त्यसको क्यामेरालाई कसरी सञ्चालन गर्नुपर्छ, लाइट्स एन्ड साउन्डको के रोल हुन्छ, न्युजको स्क्रिप्ट कसरी लेख्नुपर्छ टेलिभिजनमा है। अरूको स्क्रिप्ट र टेलिभिजनको इभन रेडियोको पनि मिल्दैन, किनभने टेलिभिजनलाई स्क्रिप्ट लेख्दाखेरि दिमागमा तपाईँको भिजुअल एकदम आउनुपर्छ, त्यसमा के भिजुअल राख्नुहुन्छ त भनेर लेख्नुपर्छ कि त्यहाँ त्यो भिजुअल नै बोल्छ।
भिजुअल नै बोल्छ भनेर भनिन्छ होइन।
अब तपाईँलाई भन्यो रातो फुल देखाइदियो भने यो रातो फुल हो भन्नै परेन नि, त्यो फुलैले बोलिरहेको हुन्छ नि, कुन रङको छ, त्यो कस्तो छ, सुन्दर छ कि छैन भने त्यही हुन्छ। त्यस कारणले गर्दा यति समस्या थियो मान्छेहरूलाई। तर हामीले एक महिना ट्रेन गऱ्यौँ, तर त्यो बेलाका ट्रेन मान्छेहरू अहिलेसम्म पनि काम गरिरहेछन्।
भलै नेपाल टिभीबाट रिटायर भए तर तिनी अरू टेलिभिजनमा पनि तिनीहरू काम लागिरहेछन् क्या। त्यो एउटा फिनल्यान्डको एउटा टिम थियो, त्यो वाइएलई भन्ने उनीहरूको टेलिभिजनमा काम गर्ने एउटा एर्की र भितोनिन भन्ने। अब उनीहरू आएर उनीहरूले ट्रेनिङ दिए। अब त्यसमा भारत दत्तजी हुनुहुन्थ्यो, म थिएँ। म पनि पहिला अब यो के अरे यो निदरल्यान्ड्समा गएर 5 हप्ताको बेसिक ट्रेनिङ लिएर आएको थिएँ। त्यसले गर्दा मलाई सजिलो भयो, सिकाउन सजिलो भयो।
टेलिभिजनको इतिहास त्यस्तो छ कि प्रविधि, प्राविधिक, जनशक्ति बडा अभाव, त्यसबाट पनि तपाईँले प्रारम्भ।
त्यस्तो थियो। सरकारले तपाईँको विश्वास गर्दैन थियो। निरसाजी र म चाहिँ के भने अब केही त गरेर देखाउनु पर्यो है। राजाको भिजिट हुँदै थियो अनि हामीले भिजिटमा गएर त्यो चाहिँ अस्ट्रेलियाबाट सेटेलाइटबाट पठाउने भन्ने निदो गऱ्यौँ। हामीले निदो गरेर त भएन, पैसा चाहियो। सरकारले पैसा दिएन, सरकारको तालै त्यही हो। अब टिप्पणी लिएर गयो, अब आर्थिक नियम बमोजिम गर्नु भन्छ, अब 3 दिनपछि जानु। अब यस्तो खालको संस्थाहरूमा कस्तो खालको नियम हुनुपर्छ भन्ने तिनलाई थाहा छैन, गाह्रो भयो। तर हामीले ब्याङ्कसँग 90 लाख रुपियाँ लोन लिएर निरसा, म र श्याम चित्रकार चाहिँ अस्ट्रेलिया गयौँ आफ्नो उसमा इनिसिएटिभमा। हाम्रो त्यो के अरे हाम्रो इन्टुराजमा नाम पनि थिएन, इन्टुराजमा नाम नहुँदा हामीले कोही कोही बेला गाह्रो पर्थ्यो, तर अब त्यो पास चाहिँ दिएको थियो एउटा, त्यसले सजिलै भयो। र त्यसरी हामीले त्यहाँबाट सेटेलाइटबाट न्युज पठाएर त्यहाँबाट यो हुनसक्छ है भन्ने कुराको जानकारी दिएपछि अनि सरकार लाग्यो। हामीले इक्विपमेन्ट पायो भनेको यहाँ सेकेन्ड सार्क समिट हुँदै थियो, त्यो सेकेन्ड सार्क समिट भएको मौकामा हामीले गभर्मेन्टसँग अलिअलि सामान किन्ने फन्ड माग्यौँ क्या। त्यसले त्यसरी त्यसरी स्टार्ट भएको थियो नेपाल टेलिभिजन। अब अहिले आएर धेरै राम्रो भइसकेको छ। राम्रो त इन the sense कि प्रसारणमा राम्रो छ, तर कन्टेन्टमा तपाईँ मलाई सोध्नुहुन्छ भने अहिले पनि नेपाल टिभी पहिला जस्तो छैन। अहिले त्यो पहिला ती के अरे सिरियल हुन्थ्यो नि, यो हाँस्य सिरियलहरू, जिरे खोर्सानी, तितो सत्यहरू जस्ता जो मान्छे एकदमै पर्खेर बसेर सुन्थे, त्यहाँ त समाजका कैयौँ गल्तीहरू पनि हुन्थे, कति आलोचना पनि हुन्थ्यो धेरैको, होइन? त्यो राम्रो कार्यक्रम थियो, छैन अहिले है।
सुधारको अझै अवस्था, सुधार निरन्तर जरुरी छ हाम्रो नेपाली टेलिभिजनको सेक्टरमा, होइन, नेपालका समग्र टेलिभिजनको क्षेत्रमा।
सुधारको फेरि नेपाल टेलिभिजन मात्र होइन, अरू टेलिभिजनको पनि गति त्यस्तै हो, त्यही नै त्यस्तै हो। सुधार गर्नुपर्ने स्थिति छ कन्टेन्टमा।
हस्, म डाक्टर विष्ट, यो पछिल्लो समयमा नि जो आम सञ्चारकर्मी, खास गरी टेलिभिजनमा आबद्ध सञ्चारकर्मीहरूले चाहिँ त्यो सुधार गर्नुपर्ने जस्तो, किनभने जस्तो उहाँले पनि भन्नुभयो खालि पोलिटिकल विषय मात्रै पस्कन्छन् त जनअपेक्षा अनुकूलको छैन भन्ने दृष्टिकोण पनि यो पनि एक खाले छ। तपाईँको दृष्टिकोणमा तपाईँको अनुभव सेयर गर्नुहोस्, आम सञ्चारकर्मीहरूको खास गरी टेलिभिजन आबद्ध टेलिभिजन पत्रकारहरूको चाहिँ भूमिका कस्तो हुनुपर्छ, कस्तो छ, अलिकति आलोचनासहित हुन त तपाईँलाई केही अप्ठ्यारो पक्ष पनि होला, किनभने तपाईँ समग्र पत्रकारहरूको एउटा नायकत्व पनि ल्याए हुनाले, तैपनि यो विषय पनि अलि उठाइदिनुहोस् न।
जीवरामजी, जस्तो अब टेलिभिजनहरूको र समग्रमा भनौँ न उद्योगहरूकै आधुनिक कालमा हुने उद्योगहरूको मिडिया उद्योगको पनि तिनवटा पक्ष एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा लगानीको पक्ष, पुँजीको पक्ष भनौँ क्यापिटल, अर्को टेक्नोलोजीको पक्ष हुन्छ। प्रविधि भएन भने त हामी कुरा गरेको त हामी बिचको कुरा मात्रै हुन्छ, दर्शकसम्म त पुग्दैन। प्रविधिको एकदमै महत्त्वपूर्ण स्थान हुन्छ र जनशक्तिको व्यवस्थापन गर्ने, जनशक्तिलाई अलिक मोटिभेट गर्ने, उनीहरूलाई चाहिँ ट्रेन गर्ने, अपडेट गर्ने कामहरूमा हाम्रो जति प्रायोरिटी हुनुपर्ने हो त्यति प्रायोरिटी भएको छैन। मिडिया इन्डस्ट्रीमा झनै कमजोर छ अरू इन्डस्ट्रीभन्दा, किनभने उनीहरूलाई अपडेट नगरिकन तपाईँले एकैचोटि नयाँ प्रविधि चाहिँ भित्राउनलाई इच्छुक हुने, लगानी थप्नलाई पनि होइन मोरलेस चाहिँ इच्छुक हुने, तर मान्छे भने जनशक्तिलाई चाहिँ ट्रेन गर्ने, मोटिभेट गर्ने चाहिँ काममा चाहिँ एकदम त्यसलाई चाहिँ कम प्रायोरिटी दिने, यो कारणले गर्दाखेरि जनशक्ति चाहिँ क्यापेबल हुन सकिरहेको छैन, अल्छी हुन गइरहेको छ। अब हामीसँग राष्ट्रिय तहमै पनि समग्रमा पत्रकारिताकै ट्रेनिङ दिने इन्स्टिट्युटहरू एकदमै कमजोर छ होइन। नेपाल प्रेस इन्स्टिट्युटले नै धेरै वर्षसम्म धान्यो, तर प्रेस इन्स्टिट्युटको स्थिति पनि अहिले एकदमै कमजोर भएर गएको देख्छु मैले। राष्ट्रिय तहमा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने भनेर 3टा बजेटदेखि लगातार, अब म त अध्यक्ष भएपछि मेरो प्रायोरिटी नै त्यही, अब एउटा चाहिँ ड्रिम प्रोजेक्टै त्यही भनेर पनि लागि हेरेँ। किन भन्दाखेरि अब मान्छेलाई ट्रेन नगरिकन हुन्न कि तपाईँले, त्यस कारणले गर्दाखेरि त्यो भनियो, त्यो पनि कहिले केले कहिले केले कहिले राजनीतिकरणले गर्दाखेरि त्यो पनि अहिलेसम्म चाहिँ बजेट वक्तव्यमै सीमित छ। अस्तिको भर्खरको महाराजी अर्थमन्त्री हुँदाको बजेटमा पनि अब केन्द्र र प्रदेशमा समेत हुनेछ भन्नुभयो, अब कहिले हुन्छ थाहा छैन। त्यसले गर्दाखेरि एउटा खालको उनीहरूलाई जनशक्तिलाई चाहिँ त्यो अनुसारको हामीले गर्न सकेको छैन। अनि आफै पत्रकारहरूको पनि सेवा शर्त सुविधाहरूको कुरामा पनि बेला बेलामा हामीले अब गम्भीर रूपमै प्रश्न गर्नुपर्ने, काम लगाएपछि पारिश्रमिक दिन पनि कन्जुसाइ हुने, काममा लगाएपछि नियुक्ति पत्र दिन पनि नसक्ने, उनीहरू चाहिँ कसरी चाहिँ बढीले काम दिन्छ भन्ने कुरामा त्यो तर्फबाट चाहिँ मोटिभेसनको फ्याक्टरलाई चाहिँ ध्यानै नदिने, त्यो कारणले पनि समस्या भइरहेछ। अरू पत्रकार आफै पनि अब पहिलेको कतिपय कुराहरू कमजोरी पनि छन्, कतिपय कुरा एकदम स्ट्रेन्थ पनि छन्। विगतको एउटा स्ट्रेन्थ चाहिँ के छ भन्दाखेरि पैसासँग उसले चाहिँ कामलाई चाहिँ साटेको थिएन पहिलेको पत्रकारले। हामी नै सुरु गर्दा पनि होइन, अब फेरि आफैलाई बढी भन्नु भन्ला, तर हाम्रो जेनेरेसनसम्म आइपुग्दा पनि हामी पहिले कामलाई गर्ने अनि पैसाको लागि पछि झगडा गर्ने हुन्थ्यो भने अहिले चाहिँ त्यो ठ्याक्कै पैसासँग नाप्दाखेरि कामको पर्फर्मेन्स पनि विक भइरहेको छ। इन्भेस्टिगेटिभ रिपोर्टिङको साइडमा हामी धेरै कामै गर्न सकिरहेको छैन, एकदम बढी भाषणमा केन्द्रित भइरहेछ। र टेलिभिजनको भन्नुहुन्छ भने त झन् बढी छ, भिजुअल झलाझुलुक गर्यो,
फलानाले यसो भन्नुभयो, ढिस्कानाले यसो समाचार सिद्धियो।
झलाझुलुक गर्यो, अनि त्यसपछि ब्यानर एकपल्ट आउन पर्यो, वक्ता एकपल्ट देखिन पर्यो, होइन, लगायत हुनुहुन्थ्यो भने सर र एकपल्ट क्यामेरा घुम्न पर्यो, धेरै जसो अब भिजुअल
त्यो पनि टेक्निकली नमिले आउँछ, जस्तो उहाँले बोलिरहनु भएको छ भनेर त्यसले भन्दैछ भने मेरो पिक्चर आइरहेको हुन्छ क्या अरे।
यस्तो खालकोमा हामी जुन खालको भइरहेको छ त्यसमा चाहिँ टेलिभिजन भनेको झन् बढी इफेक्टिभ मिडिया हो। भिजुअल पनि छ, प्रमाणै त्यहीँ छ, पत्रिका भनेको त क्या हो क्या हो होइन, उसैले लेखिदिया हो पत्रकारले भन्ने हुन्थ्यो भने यी सबै कुराहरूलाई हामी जसरी पर्फेक्टली प्रस्तुत गर्नुपर्ने हो, पत्रकारहरूले पनि आफ्नो काममा रिभ्यू गर्नुपर्ने, मेहनत गर्नुपर्छ। हाम्रो त प्रोफेसन हो, यो जागिर होइन कि यो प्रोफेसन हो। प्रोफेसनलाई प्रोफेसनकै रूपमा अगाडि बढाउनु पर्यो। त्यसपछि ठिक छ, चोइस त बजारमा छ नि त, त्यसमा पनि हामीले ध्यान दिनुपर्छ, लड्न पनि पर्छ। फेरि म त अब पत्रकारको चाहिँ एक किसिमले अब ट्रेड युनियनकै चाहिँ भाले गर्दाखेरि आन्दोलन पनि गर्नुपर्छ, लड्न पनि पर्छ, अधिकार प्राप्त पनि गर्नुपर्छ, तर ड्युटीलाई चाहिँ छोड्न हुन्न। त्यो गर्नको लागि हामीले अलिकति रिभ्यू, हरेकले रिभ्यू गर्नुपर्छ, आफूले गर्नुपर्ने छ। किनभने समग्र टेलिभिजनहरूले, समग्र मिडियाले चाहिँ के दिइरहेको छ अहिलेको युगमा होइन, उसको अब नोबेल प्राइज विनरको के अरे अमर्त्य सेनको एउटा भनाइ पनि भन्ने गरिन्छ नि, जुन देशमा प्रेस फ्रिडम छ त्यहाँ कोही पनि भोकै नाङ्गै बस्नु पर्दैन, किनभने प्रेसले स्वतः उजागर गर्छ, सरकारले एड्रेस गर्न बाध्य हुन्छ भनेर। तर हामीले कति कति इस्युहरूलाई उजागर गर्न सकेका छौँ, फिल्डमा कति जान सकेका छौँ, हामीले लिएर आउने विषयवस्तु बानेश्वरको वरिपरि हुने, त्यही बानेश्वरको आउनु अगाडि उसले के मिटिङ गरिरहेको छ भन्ने ठाउँमा हामी पुगेका छौँ कि छैन, यी कुराहरूमा त हामी पत्रकारले पनि हेर्नै पर्नेछ।
सुधारको प्रशस्त स्थान छ अथवा जरुरी छ।
एकदम सुधारको मेहनतको आवश्यकताहरू छ। किनभने हाम्रो बेसिक मिडियाको ड्युटी चाहिँ के हो भन्ने कुरामा कसैलाई प्रमोसन गर्नको लागि मिडिया खोल्ने होइन है। अब कति मिडियाको तपाईँको लगानीदेखि हरेक कुराहरूमा डिस्कसन गर्नुपर्ने आवश्यकताहरू छ। के उद्देश्यले लगानीकर्ता आइरहनु भएको छ भने सोध्नुपर्ने भइरहेको छ, उहाँको कहाँको पैसा लिएर आइरहनु भएको छ भन्ने कुरा नि सोध्नुपर्ने छ। ट्रान्सपरेन्सी त्यहाँ तपाईँको यहाँनिर धेरै कुराहरूमा क्वेसन छ। कुनै विदेशी लगानीको बेला बेलामा हामी कुरा गरेका छौँ, विदेशी लगानी पनि मिडियामा त फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त अनुमति छैन, त्यो माथि भित्र पनि छैन। अरू फेरि च्यानल सबै भित्र छ, सबै छ, कन्टेन्ट जति सबै जिम्मा लिइरहेको छ फेरि बाहिरबाट कसले होइन, कन्टेन्टमाथिको हस्तक्षेप जति भइरहेको छ, प्लान्ड वेमा कति भइरहेको छ। अस्ति नै अब कन्ट्रोभर्सी नै आइरहेको छ, अब बिबिसी जस्तो, बिबिसी वर्ल्ड जस्तो जस्तो रेपुटेड अर्गनाइजेसनको कन्टेन्टमा पनि प्राइम मिनिस्टरको इन्टरभ्यूका सन्दर्भमा यस्ता खालका धेरै विषयहरू छन् जुन हामी प्रोजेक्ट गरिरहेका छौँ कि यो प्रोफेसन गरिरहेका छौँ, त्यो कुरामा पनि हेर्नुपर्ने त छ नि।
यो कसले गर्ने यो मोनिटरिङ र कसरी यसलाई व्यवस्थित बनाउने?
यो गर्नको निम्ति सरकारले हस्तक्षेप गरेर कुनै हालतमा गर्न हुँदैन। प्रेस फ्रिडमको हामी मान्यतालाई आत्मसात गर्नुपर्छ, तर सेल्फ रेगुलेटरी सिस्टमलाई बलियो बनाउनुपर्छ, स्वनियमनकारी निकायलाई बलियो बनाउनुपर्छ। आम सञ्चार नीतिले पनि त्यो कुरालाई प्रायोरिटी दिएको छ। हामी हरेक ठाउँमा भनिरहेको छौँ स्वायत्त, स्वतन्त्र र एउटा शक्ति सम्पन्न स्वनियमनकारी निकायहरू बनाउनु पर्यो, जसले चाहिँ कन्टेन्ट हेर्ने एउटा साइट प्रेस काउन्सिललाई तपाईँले रिभ्यू गरेर राम्रोसँगले बनाउन सक्नुभयो भने हुन्छ। अहिले जस्तो किसिमबाट त यसमा स्ट्रेन्थ पनि पुग्दैन, क्वालिटी पनि पुग्दैन, त्यो राइट पनि उसलाई चाहिँ तपाईँको अब छ भनिदिएर मात्रै हुँदैन नि, त्यो प्रयोग गर्न सक्ने सामर्थ्य चाहिन्छ, त्यो पनि छैन। त्यसलाई रिभ्यू गरेर तपाईँले, किनभने बजेटमा सरकार कन्ट्रोल गर्ने, नियुक्तिमा सरकार कन्ट्रोल गर्ने, कार्यकर्ता पठाइदिने, कसरी त्योबाट त स्वनियमनकारी निकाय हुनसक्छ। त्यसलाई रिभ्यू गरेर गर्ने एउटा कन्टेन्टमा त्यो हुन्छ। अर्को चाहिँ आम सञ्चार प्राधिकरणको जुन परिकल्पना गरेको छ, त्यो प्राधिकरणले चाहिँ समग्रमा हेर्नु पर्यो। सरकारले नि अब लाइसेन्स दिने, हिजो बेलुकासम्म बन्द हुन्छ लाइसेन्स, आज बेलुका हत्तै खुल्छ, भरे बेलुका बन्द हुन्छ, कसरी हुन्छ त्यो? यस्ता कुराहरूमा चाहिँ के भने स्वनियमनकारी निकाय मार्फतै सबै कुराहरू गर्ने हो भने धेरै यसको चाहिँ उत्पत्तिदेखि सञ्चालनसम्ममा धेरै कुरा हुन्छ। अनि त्यसपछि मिडियाको स्वामित्व भनेको कुरा के भन्दाखेरि एकदम हामी जति जसले लगानी गर्छ त्यसको स्वामित्व भने जसरी कर्पोरेट मिडियाहरू नेपालमा पनि र बाहिर पनि जसरी पछिल्लो समयमा बढी बलियो भएर आइरहेको छ, कर्पोरेट हाउसहरू बढी हुने, म्यानेजमेन्ट चाहिँ कन्टेन्टमा पनि हस्तक्षेप गर्ने भएपछि त्यो त होइन नि त। मिडियाको व्यवस्थापनको पो स्वामित्व त त्यो लगानीकर्ताको हो, यसको कन्टेन्टको स्वामित्व भने त आम दर्शक श्रोता पाठकहरूको हो, आम जनताको हो, नागरिकहरूको हो। त्यो नागरिक स्वामित्व चाहिँ स्थापित हुन पर्यो। एडिटोरियल फ्रिडम जब त्यहाँ इन्जोय हुन थाल्छ, एडिटोरियल फ्रिडमले काम गर्छ, न्युज रुम फ्रिडमले काम गर्छ, त्यसपछि मिडिया बलियो हुँदै जाने हो। धेरै किसिमले हामीले रिभ्यू गर्नुपर्ने अवस्था बेला चाहिँ आइसकेको छ।
त्यो एडिटोरियल बडा महत्त्वपूर्ण विषय यहाँले उठान गर्नुभयो। त्यो एडिटोरियल फ्रिडमको अवस्था हेर्दा चाहिँ हाम्रो नेपालको सन्दर्भमा कस्तो देखिन्छ? हस्तक्षेपकारी छ कि? कतिपय मानिस भन्छ नि सम्पादक चाहिँ साहुका सम्पादक भए, यस्तो यस्तो विषय उठाउने गर्छन् आलोचना गर्नेहरू। कस्तो देखिएको छ तपाईँले यसो मोनिटरिङ गर्दाखेरि पछिल्लो अवस्थामा नेपालको सन्दर्भमा? त्यो मैले टेलिभिजन, प्रिन्ट मिडिया, अनलाइनदेखि लिएर रेडियोको समेतलाई विषयलाई उठान गर्न खोजेँ, कस्तो देखिएको छ
होइन? अब मुख्य रूपमा होइन, अब एडिटोरियल फ्रिडम भन्नुहोस् अथवा अहिलेको टर्मिनोलोजीमा अब न्युज रुम फ्रिडम भन्नुहोस्, जे भन्नु त्यसमा चाहिँ तपाईँ व्यवस्थापक हुनुहुन्छ भने तपाईँलाई सम्पादक राख्ने राइट छ। त्यो के को अब क्राइटेरिया त पुग्नु पर्यो, सम्पादक तपाईँले राख्ने हो, तर समाचार छान्ने त उसले हो नि त, सम्पादकले हो, तपाईँले छानेको सम्पादकले हो होइन। उसलाई फ्रिडम चाहिँ इन्जोय गर्न भनेको मतलब उसलाई फ्रिडमलाई प्रयोग गर्न चाहिँ उसको राइट पनि हो, ड्युटी पनि हो, रेस्पोन्सिबिलिटी पनि हो। यो कुराहरू दिनु पर्यो, किनभने केही कन्टेन्टमाथिको सम्पूर्ण जिम्मेवारी कसको हुने त? अहिले जसरी सञ्चालकहरूले जिम्मेवारी नलिने तर हस्तक्षेप गर्ने खालको प्रवृत्ति देखिरहेको छ, त्यो एकदमै खतरनाक छ। त्यसले चाहिँ तपाईँ के भने मार्केटको यो टेलिभिजनको भनौँ अथवा कुनै भनौँ मिडिया हाउस बाहिरको डिलिङले तपाईँको मिडिया हाउसलाई प्रभाव पार्ने खालको परिस्थिति देखिरहेको छ। कतिपय अब होइन, यो कसैलाई मैले भन्न खोजेको होइन, तर कतिपय चाहिँ के भन्दाखेरि बिजनेस डिलमा चाहिँ त्यो मिडिया प्रयोग भइरहेको होइन, कमिङ सुन भनेर दिएको दिइ गरेर त्यसपछि कतिपय चाहिँ अब सञ्चालकहरू नै तपाईँको फेरि अर्को मिटिङमा चाहिँ सहभागी भइरहेको प्रमाणकै रूपमा पनि आइरहेछन् नि। यस्तो खालको भएपछि नेपालको मिडिया इन्डस्ट्री ध्वस्त हुन्छ। अहिले धेरै मिडियाको विकनेसहरू छ, पत्रकारकै पनि कमजोरीहरू छन्, तर पत्रकारको कमजोरी देखाएर तपाईँको नि मिडियाको चाहिँ अब सञ्चालकहरूले चाहिँ अर्को खालको नेगोसिएसन गर्ने जुन प्रवृत्ति भइरहेको छ त्यो एकदमै खतरनाक छ। मिडियालाई प्रोफेसनल हिसाबमा गर्नु पर्यो, आउने हो भने त्यसरी आउनु पर्यो होइन।
यो कसरी त्यसलाई हतोत्साहित त्यसलाई कसरी गर्ने र कसरी व्यवस्थित गरेर लान सकिन्छ?
त्यसलाई गर्ने त सेल्फ रेगुलेटरी सिस्टमबाटै हो। हामीले तपाईँ के भन्दाखेरि नेपालको अब संविधानले एकदम हामी त्यसलाई स्वागत गर्छौँ, अझ बरु पुगेन पनि भन्छौँ, प्रेस फ्रिडमलाई दिएको छ। कुनै पनि तपाईँले प्रकाशन प्रसारण गरे बापत कुनै पनि मिडिया हाउस बन्द हुँदैन, जफत हुँदैन, लाइसेन्स खारेज हुँदैन। त्यो एकदम हाम्रो सबैभन्दा ठुलो चाहिँ एसेट हो। त्यो चाहिँ एकदमै हामीले अहिलेसम्मको आन्दोलनबाट प्राप्त गरेको उपलब्धि हो, विगतको अनुभवले तपाईँलाई सिकाएको पाठ पनि हो। तर त्यो भनेर चाहिँ उसलाई चाहिँ गलत अभ्यास गर्नको लागि दिएको त होइन नि। राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डताका विषयहरूमा तपाईँको जसरी मिडियाका कन्टेन्टहरूमा हल्का ढङ्गले आइरहने होइन, कुनै कतिपय सम्मानित संस्थाहरूको बारेमा पनि एउटा खालको इन्स्टिट्युसन त हुन्छ नि त होइन, बारेमा पनि तपाईँको जस्तो पनि शब्दहरू आइरहने, त्यसपछि तपाईँको राष्ट्रिय तपाईँको एकताको विषयमा, सामाजिक सद्भावको विषयमा तपाईँको विभिन्न खालका भनौँ न कति आइरहेछन्, कति तपाईँको अब नग्नताहरू नै प्रस्तुत हुने होइन, अश्लीलताहरू नै प्रस्तुत हुने खालका स्थितिहरू नै आइरहेछन्, प्राइभेसीमाथि पनि हस्तक्षेप गर्ने, यी सबै फ्रिडमले भनेको त एकदमै त्यो हामी अराजकता खोजेको होइन। फ्रिडम भनेको फ्रिडमको पनि सर्टेन तपाईँको लिमिटेसनहरू हुन्छन्, त्यो लिमिटेसनहरूले हेर्नुपर्छ। तर एउटा कुरा के हो भने फेरि यो भनेर मैले फेरि सरकारलाई कहीँ हस्तक्षेपको लागि बाटो खोल्न खोजेको छैन। सरकारले यसमा प्रवेश गर्न मिल्दैन। सेल्फ रेगुलेटरी सिस्टमलाई बलियो बनाउनु पर्यो, सिस्टमले आफै काम गर्छ। भएन भने व्यक्तिले क्षतिपूर्ति माग्न पाउँछ, क्षतिपूर्ति अदालतको पनि कारवाही गर्न सक्ने, उसले पनि अलिकति आफ्नो अदालतले पनि अदालतत्व चाहिँ अब स्थापित गर्नु पर्यो होइन। अब हामीले अब धेरै भन्न खोज्यो भने यसले अनेक अर्थ लाग्ला, तर त्यहाँभित्रको पनि न्यायको सम्पादनको र उसले न्यायको चाहिँ त्यो डेलिभरी जसरी गरिरहेको छ त्यसले पनि एउटा खालको वास्तविक हो भन्ने चाहिँ एउटा अनुभूति त्यहाँबाट हुनु पर्यो। प्रेस काउन्सिलले तपाईँको आचार संहितालाई कडाइ गर्नु पर्यो, त्यो अनुसारको कार्यान्वयन गर्नु पर्यो। हामी जस्ता प्रोफेसनल अर्गनाइजेसनले पनि तपाईँको एकदम धेरै त्यो बचावट मात्रै गर्ने भनेर हिँड्ने कुरा आउँदैन पत्रकारको होइन। कतिपय इस्युहरूमा हामीले भने पनि छ, कतिपय घटनाहरू यस्ता भएका छन् जुन घटनामा चाहिँ पत्रकार परिरहेको छ, तर हामी उसको चाहिँ कानुनी रूपमा क्लियर होस् भनेर हामी छोडिदिरहेकै छौँ नि त। त्यो कारणले गर्दाखेरि हरेकमा यसले चाहिँ बचाउन हिँड्छन् भन्ने पनि ठान्नु भएन। सही छ, सहीको संरक्षण गर्ने, अनावश्यक हस्तक्षेपबाट रोक्ने, तर हामी आफैले पनि त्यो फ्रिडमलाई इन्जोय गर्नु पर्यो। अहिले नेपालको सन्दर्भमा र धेरै ठाउँमा बाहिर पनि एडिटोरियल फ्रिडम क्राइसिसमा छ। मार्केटले तपाईँको निर्धारण गर्ने भन्ने नाममा मार्केट भनेको विज्ञापन, विज्ञापन भनेको पैसा, त्यसले चाहिँ कन्टेन्ट जब तपाईँको निर्धारण गर्न थाल्छ, हाम्रो प्रेस फ्रिडम त कहाँ रह्यो त? प्रेसै रहेन नि
दर्शक पाठकमाथि त्यो अन्याय पनि भइरहेको छ, हुन्छ है, त्यो ठुलो अन्याय।
एकदम छ। अब हामीले पाउने अधिकार भनेको पत्रकारले स्पेसल अधिकार केही पाउने त होइन, त्यो त आम नागरिकलाई संविधानले दिएको जे अधिकार छ होइन, हाम्रो प्रणालीले जे दिएको अधिकार छ त्यही अधिकारलाई उनका तर्फबाट प्रयोग गर्ने हो, अनि उनका तर्फबाट उनकै विरुद्धमा प्रयोग गर्नु त भएन नि।
हस्, म दुर्गानाथ शर्मा, डाक्टर विष्टले दुईवटा महत्त्वपूर्ण कुरा भन्नुभयो। एउटा आम सञ्चारमा वैदेशिक लगानी अथवा बाह्य लगानीको कुरा, त्यो कतिपय देशमा त्यो ठिकै छ भनेर त प्रयोग पनि गरिएको छ। नेपालको सन्दर्भमा त्यो बाह्य लगानीलाई हतोत्साहित गर्ने कि प्रोत्साहन गर्ने भन्ने विषय कहीँ न कहीँ त्यो बहसको छलफलको विषय बन्छ। एउटा देखिने गरेर त्यो वैदेशिक लगानी हुन्छ, अर्को अदृश्य रूपमा पर्दा पछाडिबाट त्यो प्रयोग हुन्छ र उसले आफ्नो इन्ट्रेस्टमा प्रयोग हुन्छ अनि विज्ञापनको मार्फत त्यो कन्टेन्टमा प्ले हुन्छ। अनि त्यो एडिटोरियल फ्रिडमको पनि फेरि अर्को विषय, यो दुईटा महत्त्वपूर्ण विषय उहाँले उठान गर्नुभयो। तपाईँको आफ्नो अनुभव सेयर गरिदिनुहोस् न। हाम्रो नेपालको सन्दर्भमा वैदेशिक लगानी आम सञ्चारमा, वैदेशिक लगानी खास गरी टेलिभिजनमा अथवा प्रिन्ट सबैमा भन्न सकिन्छ, अनि फ्रिडम, एडिटोरियल फ्रिडम, यो विषयमा तपाईँको अनुभव सेयर गरिदिनुहोस् त।
धेरै जसो कुराहरू त अब डाक्टर महेन्द्रले भनिसक्नुभयो। मेरो विचारमा यो मिडियामा वैदेशिक लगानी भनेको बहुत खतरनाक हुन्छ। भोलिको हाम्रो राष्ट्रको लागि त्यो बहुत खतरनाक हुन्छ। लगानी गर्ने मान्छेले के गर्छ भने त्यसको ऊ त रिटर्न त खोज्छ नि, त्यो रिटर्न भनेको के भन्नुहोस् त, केही पनि हुनसक्छ। तर मिडियामा बाह्य लगानी चाहिँ मेरो पर्सनल दृष्टिकोणमा चाहिँ लाउनु हुँदैन, किनभने बाहिरबाट यति लगानी भइरहेछ हामी कहाँ, देशको स्थिति हेर्नुहोस् त, अहिले एनजिओ आइएनजिओहरूको स्थिति हेर्नुहोस्। अब अहिले म सुन्दैछु यो पेपरहरू, यो मिडियालाई पनि बाहिरबाट करोडौँ रुपियाँ आइरहेछ है। पेपरहरू जुन किसिमको छ नि, त्यो पेपरको बिक्रीबाट हेर्ने हो भने त बिक्री त छैन नि धेरै। केबाट उनीहरूले पैसा कमाइरहेछन्? विज्ञापनबाट। अहिले त विज्ञापन यति धेरै छ कि अब तपाईँको नियमैले 60 र 40 भन्छ क्यारे, होइन भन्दाखेरि अब अहिले 80 र 20 पनि छैन। हेर्नुहोस्, कुनै कुनै पेपर त ज्याकेट अहिले त यो जाडै छैन, अहिले ज्याकेट लाएर आइरहेको छ, दुई दुईवटा ज्याकेट लाएर आउँछन् है। अब त्यसबाट देखिन्छ कि बढी मात्रामा मनी is involve भन्ने कुरो देखिन्छ। त्यो चाहिँ बहुत दुःखदायी हो। मिडिया त्यसरी अरू कसैको हातमा गयो भने त्यसले आफ्नो पाराले चलाउँछ, त्यो बेला राष्ट्रको गति खराब हुन्छ। अर्को कुरो स्वतन्त्रता। स्वतन्त्रता त मिडियाले स्वतन्त्रता चाहिन्छ। अघि उहाँले भन्नुभयो नि, स्वतन्त्रता भनेको मन्त्री, सञ्चार मन्त्रीले गोरखापत्र उसको लागि सम्पादकहरू पनि नियुक्त गर्छ, महाप्रबन्धक पनि नियुक्त गर्छ, त्यो ओके, नियुक्तिसम्म गर्न ठिक छ, तर उसलाई डिक्टेट गर्ने त काम उसको होइन नि। त्यो डिक्टेट गरिनेहरू पनि किन बसिरह फेरि? तपाईँलाई आफ्नो प्रोफेसनमा कसैले डिक्टेट गर्छ भने त्यो प्रोफेसनल मान्छे हो भने छोडेर जान्छ नि अर्कोतिर, स्वतन्त्र रूपमा गर्दैन। भनेपछि यो डिक्टेट गर्ने चिज हुँदैन, सेल्फ सेन्सर्ड पनि हुनुपर्छ क्या सम्पादकहरू, त्यो अरूले भन्ने कुरो गर्नु हुँदैन। तर फ्रिडम चाहिँ अब मलाई थाहा छ, हुन त प्राइभेटमा त मैले काम गरेको छैन त्यति है, सरकारी उसमा मैले काम गरेको हुँ, गोरखापत्र, रेडियो, टिभीमा मैले काम गर्दाखेरि त्यो त्यस्तो खास हुँदैन। कोही कोही बेला मन्त्रीहरूले एक दुईवटा मेरो यो न्युज कभर गरिदियो, ऊ गरिदियो भन्थे, तर त्यस्तो किसिमको ऊ चाहिँ हुँदैन। हामी भन्न सक्थ्यौँ कि हुँदैन। एकपल्ट के भयो भनेदेखि तपाईँको चेर्नोबिल काण्ड भयो यहाँ है, चेर्नोबिलको काण्ड भएपछि दुध सबैले बोयकट गर्यो। दुध बोयकट गरेपछि अनि मन्त्रीले मलाई फोन गर्नुभयो, मलाई निर शाहजीले फोन गर्नुभयो, निर शाहजीले मलाई बोलाएर त्यो आज चाहिँ त्यो दुग्ध विकास संस्थानको महाप्रबन्धकले बालाजुको एउटा त्यो दुध बिक्री हुने केन्द्रमा उभिएर दुध खानुहुन्छ, त्यो देखाइदिनुहोस् भन्नुभयो। अनि मैले बडा अचम्म लाग्यो मलाई त, यो त्यसले दुध त्यो त्यही दुध खान्छ भन्ने केही ठुङ्गो छ र उसको लागि शुद्ध कुनै बोतलको दुध ल्याइदिएर त्यो देखावटी हो, देखावटी नै हो जस्तो लाग्यो मलाई। अनि मैले भने अब यो यसरी त कसरी त्यसलाई प्रुभ गर्ने कि यो दुध चाहिँ शुद्ध छ भनेर प्रमाणित त हुँदैन त्यो त। भने तपाईँहरू खालि ऊ गर्नुहुन्छ, पठाउनुहोस्, त्यो महाप्रबन्धक आइसक्यो भने हजुर हवस् भनेर पठाएँ। आयो गयो, उसले खिचेर ल्यायो, देखायो, देखाएपछि त्यसको विरोध भयो, व्यापक विरोध भयो। अनि विरोध भएपछि फेरि बोलायो। अनि मैले तपाईँहरू हामीलाई आदेश दिनुहुन्छ, हामी आदेश पालना गर्छौँ, त्यो आदेश पालना गरे हामीले गऱ्यौँ, अरू हामीले तपाईँलाई भन्न सक्छौँ, हामीले भन्नुहोस् न यो यस्तो किसिमको समाचार आयो, यो समाचारलाई कसरी काउन्टर गर्ने? तपाईँहरू त्यही समाचारमा काम गर्ने मान्छे हुनुहुन्छ, तपाईँले के छ, गोरखापत्र छ, राइजिङ नेपाल छ, रेडियो छ, टेलिभिजन छ, ती सबैका एडिटरहरू बसेर चाहिँ एउटा छलफल गरेर यसरी लैजाउँ भन्यो भने त हुन्छ नि। तपाईँहरू आदेश दिनुहुन्छ है, त्यहाँ गएर खिच भन्नुहुन्छ, खिचेर ल्याइदिनु देखाइ भनेपछि अनि के गर्नुपर्छ त भने होइन, अब हामीले गर्ने काम हामी गर्छौँ भनेर मैले त्यो दुधको स्याम्पल टिचिङ हस्पिटलमा ल्याबमा लगेर दिएर यसको टेस्ट गरिदिनुहोस् भनेर दिएपछि त्यो एउटा रेकर्डै थियो। अनि त्यो रेकर्ड ल्याएर मन्त्रीलाई दिएँ, अनि मन्त्री त्यो रेकर्ड अहिलेसम्म फर्किएको छैन, किनभने त्यो त उनीहरूको विपरीत छ। त्यस्तो किसिमको पत्रकारिता थियो क्या। तर अब त्यो पत्रकारिता होइन नि। अब यहाँ एउटा कुनै प्रब्लम आयो भन्नुहोस् न, मानिलिनुहोस् है, अब त्यो प्रब्लमलाई सल्भ गर्नु त पत्रकारहरूले हो नि, प्रशासकले त गर्ने होइन। प्रशासकले त म्यानेजमेन्ट गरिदिनु पर्ने हो, पैसा कहीँ पठाउनुपर्छ कि त्यो हवाई जहाजबाट पठाउनुपर्छ कि उसलाई खाना कति दिनुपर्छ, होटलको कति पैसा दिनु, त्यो म्यानेजमेन्ट गरिदिने हो। त्यो बुद्धि लगाउने त पत्रकारले हो नि।
तर बौद्धिक पत्रकारलाई चाहिँ एकदमै त्यो के अरे रेस्ट्रिक्ट गरेर चाहिँ यसरी जा भनेर लगाइदियो भने त कहाँबाट हुन्छ र? त्यो चाहिँ न्युजै भएन।
त्यो पक्षलाई मनन गरिनुपर्छ।
यस,
म डाक्टर विष्टसँग, तपाईँको एउटा पुस्तक पनि आएको छ, नेपालमा प्रेस स्वतन्त्रता। स्वतन्त्रताको कुरा गर्दा यो कुन सन्दर्भलाई तपाईँले जोड्न खोज्नुभएको छ? एक, हामी कहाँ निजी क्षेत्रका आम सञ्चार माध्यम र सरकारी दुई खाले छन् अघि। त्यो पछिल्लो अवस्थामा सरकारी सञ्चार माध्यमको नेपाली दर्शक सामुन्ने त्यसको प्रभाव र निजी क्षेत्रले पार्न खोजेको प्रभाव, त्यसको प्रभावकारिता र त्यो सरकार नियन्त्रित सञ्चार संयन्त्र हुनुपर्ने कि नपर्ने, पर्ने भए कतिसम्म, इन्टरनेसनल प्र्याक्टिस के छ? तपाईँ एउटा नेपाल पत्रकार महासङ्घको अध्यक्ष पनि भएको हुनाले तपाईँको एउटा यही सन्दर्भमा एउटा भर्खरै हालै एउटा पुस्तक नेपालमा प्रेस स्वतन्त्रता, यो सन्दर्भसँग जोडेर हेर्दा आज हामी 10 पुगेर 11 पनि प्रवेश गरेका छौँ। यो हामीसँग पनि सम्बन्धित विषय भएको हुनाले यो अलिकति स्पष्ट पारिदिनुहोस् त, तपाईँको दृष्टिकोण सुनौ न यस सवालमा।
हजुर, जस्तो अब जीवरामजी पुस्तककै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब अलिकति रिसर्च बेस्ड र कन्टेन्टहरूलाई एनालाइसिस गरेर, यो चाहिँ कुनै अनुभूति मेरो चाहिँ यो कथाहरू चाहिँ होइन, यो चाहिँ अब कन्टेन्टको एनालाइसिस गरेर नेपालको पत्रकारिताको अन्तर्राष्ट्रिय मापदण्ड, राष्ट्रिय व्यवस्थाहरू र प्र्याक्टिस तिनटालाई चाहिँ विभिन्न कोणबाट इन्डिकेटरहरू बनाएर रिसर्च बेस्ड नै पुस्तक हो। र यसमा चाहिँ मैले पत्रकारिताको इतिहासदेखि अहिलेको अवस्थामा खास गरी नयाँ संविधान पनि आइसकेपछिको प्रेस फ्रिडमको चाहिँ अवस्थालाई त्यसमा चाहिँ तुलना गरेर चाहिँ एउटा निष्कर्षमा पुग्ने काम भएको छ। त्यो गर्दाखेरि चाहिँ प्रेस फ्रिडम जस्तो इन्टरनेसनली नै हामी तिनवटा क्याटेगोरीमा मेनली हेर्ने गर्छौँ। प्रेस फ्रिडमको चाहिँ फ्री छ कि छैन, free, partly free, not free भनेर तिनवटा क्याटेगोरीमा जसरी हेरिन्छ, हामीले पनि त्यही क्याटेगोरीमै हेरेको छ होइन। त्यसका इन्डिकेटरहरू बनाउँदाखेरि पनि फ्रिडम हाउसको, आरएसएफको, सिपिजेको भनेर इन्टरनेसनल यिनीहरू चल्छन्। त्यसै गरी युनेस्को छ पछिल्लो, त युनेस्कोको लागि नेपाली चाहिँ बढी युनेस्कोमा अलिक, किनभने त्यो इन्टरनेसनल एक्सेप्टेड बढी भएकोले गर्दाखेरि, एनजिओ आइएनजिओ पनि नभएकोले गर्दाखेरि त्यो एजेन्सीको लागि अनि नेपाली पर्सपेक्टिभमा आफ्नो इन्डिकेटर बनाएर अध्ययन गर्दाखेरि अब कानुनी प्रबन्धको हिसाबमा नेपालमा प्रेस एक किसिमले फ्री नै देखिएको छ, तर यसको प्र्याक्टिस हेर्दाखेरि चाहिँ फ्री छैन, पार्टली फ्रीको हिसाबमा क्याटेगोरीमा बिचमा पर्न जान्छ एउटा त्यो देखिएको छ। र सँगसँगै अब अहिलेको अवस्थामा तपाईँको
त्यो कर्टेल कसले, त्यो नियन्त्रण कहाँबाट हुन खोजेको छ देखिन्छ?
नियन्त्रणको चाहिँ अब तिन चारवटा क्याटेगोरीबाट हेरेको छ। एउटा चाहिँ के भने ऐन कानुनको प्रबन्धहरू जुन छ संविधानले गरेकोसँग चाहिँ त्यसलाई तालमेल मिल्ने गरी ऐन नियमहरूमा संशोधन हुनै बाँकी छ, धेरै त्यसले गरेको छैन। अर्को पोलिसीमा रिभ्यू बल्ल अब आम सञ्चार नीति 2073 ले चाहिँ रिभ्यू गर्यो, त्योभन्दा अगाडिको सम्मले कुनै पनि नयाँ पछिल्लो परिवर्तनलाई पनि गर्न सकेको छैन। अर्को नेपालको पछिल्लो परिवर्तन भन्नु 62-63 को परिवर्तनका चार पाँचवटा मूलभूत कुराहरू छन्। लोकतन्त्र स्थापना भयो, गणतन्त्र स्थापना भयो, सङ्घीयताको प्रणालीमा हामी गयौँ, समावेशिताको एउटामा गयौँ, अर्को सामाजिक न्याय चाहिँ हिजो अस्ति भएन, अब त्यसलाई हामी चाहिँ कायम गर्ने भन्यौँ। भनेपछि यो अवस्थामा मिडियालाई त्यसलाई अब हेर्ने, त्यसलाई कन्टेन्टदेखि व्यवस्थापनसम्म हेर्ने हो भने त्यो ढङ्गले कतिलाई कम्प्याटिबल कतिको भएको छ भन्ने आधारमा हेर्दाखेरि अर्को त्यति प्र्याक्टिसमा भइसकेको देखिन्न। हाम्रो विषयवस्तु नै भने डाइभर्सिटी भनेको प्लुरलिजम र डाइभर्सिटी भन्छौँ होइन, बहुलता र विविधता जुन अब पोलिटिक्सदेखि हरेक सिस्टममा हामी चाहिँ एक्सेप्ट गरेर जाने भन्छौँ, त्यो कुरा चाहिँ नेपालको मिडियामा कति भएको छ, मिडियाको कन्टेन्टमा कति भएको छ, न्युज रुमभित्रको तपाईँको संरचनामा कति छ, मिडियाको संरचनामा कति छ र त्यसको चाहिँ अब कन्टेन्टमा रिफ्लेक्ट कति भएको छ भन्ने हेऱ्यो भने धेरै यसमा सुधार गर्नुपर्ने स्थितिहरू छ। अर्को तपाईँको दण्डहीनता अत्यधिक बढी छ होइन, 36 जना पत्रकार मारिएको यो अवधिमा रेकर्डमा देखिन्छ, तीमध्येको 4-5वटा केसमा बाहेक अदालतको दायरामा समेत पुगेको छैन, कानुनको दायरामा समेत पुगेको छैन। त्यसले गर्दाखेरि यो दण्डहीनताको अवस्थाले गर्दाखेरि अब आक्रमण गर्यो, पत्रकार भयो, यहाँ जुलुस निस्क्यो, पत्रकार कुदेर जानु परेको भित्र होइन, क्यामेरा फुटाइदियो, उसलाई आक्रमण गर्यो, के भयो, त्यसपछि एउटा समाचारमै सकियो, हाम्रो दुईवटा विज्ञप्तिमै सकियो, एउटा डेलिगेसनमै सकियो, त्यसपछि त्यसको कानुनी त उपचार भइरहेको छैन, मान्छेको हत्यामा मृत्युमा समेत तपाईँको खालको स्थिति छ। अर्को तपाईँ के भन्दाखेरि सेल्फ सेन्सरसिप भन्ने एउटा हामी टर्मिनोलोजी प्रयोग गर्छौँ होइन, एडिटरले गर्ने, अघि दुर्गानाथ सरले भन्नुभयो जस्तो त्यो अर्को पक्ष भयो कि, तर पब्लिकले तपाईँ के भन्दाखेरि सेन्सर, सरकारले सेन्सर गर्ने अवस्था संविधानले दिएन, तर पब्लिकले नि तपाईँ के भन्दाखेरि पब्लिकको नाममा भनौँ एक खालको चाहिँ तत्त्वहरूले चाहिँ होइन, अराजक तत्त्वहरूले नि तपाईँ के भने दबाब दिइदिने, त्यसले गर्दाखेरि देखेको कुरा पनि लेख्न नसक्ने, प्रस्तुत गर्न नसक्ने, त्यो खालको स्थितिले गर्दाखेरि नेपालको प्रेस फ्रिडम चाहिँ अहिले पनि च्यालेन्ज त्यसभित्र चाहिँ थुप्रै छन्, त्यो देखिन्छ, जोखिममा देखिन्छ होइन। अर्को चाहिँ अब के भने मिडियाको आफ्नो रेस्पोन्सिबिलिटी पनि जुन छ त्यसलाई कतिको पालना गर्छ। हामी सोसियल रेस्पोन्सिबिलिटी थ्योरी नै भन्छौँ नि मिडियामा होइन। त्यो सोसियल रेस्पोन्सिबिलिटी 1900 अब तपाईँको 40को दशकदेखि चाहिँ अभ्यास भयो अमेरिकामै तपाईँको होइन, हचिन्स कमिसन भनेर त अब हामी सबैले पढिरहेको देखिरहेको होइन। तर त्यही नेपालको अहिलेको भर्सनमा हेर्दाखेरि सोसियल रेस्पोन्सिबिलिटी हो कि पोलिटिकल रेस्पोन्सिबिलिटी हो कि तपाईँको अर्को तपाईँको होइन सञ्चालक रेस्पोन्सिबिलिटी हो कि कताको रेस्पोन्सिबिलिटी हो, यी छुट्याउनलाई मुस्किल भइरहेका कुराहरू जुन छन् त्यो कुराको आधारमा चाहिँ विश्लेषण गरिएको छ यसमा होइन। अब यो तपाईँको वार्षिक मौका मैले फेरि पुस्तकको बारेमा बढी चर्चा गरेको थिएँ, त्यो राम्रो नहोला होइन।
नो यो सबै कोरिलेटेड भएको हुनाले
यो खालको चाहिँ स्थिति छ। मौका पऱ्यो भने त्यसैमा एक दिन राम्रैसँगले बहस गरौँला होइन। अनि अहिलेको जब तपाईँले अब कुरा गर्नुभयो, यी सबै कुराले गर्दाखेरि हाम्रो मिडियाको स्वामित्वको बारेमा अघि अलिकति पनि मैले कुरा गरेँ। अब गभर्मेन्टको मिडियाको सन्दर्भमा कुरा गर्दाखेरि गभर्मेन्टले मिडिया चलाउनु मिल्दैन, लोकतन्त्रमा चलाउने होइन, चलाउनु बन्दै गर्नुपर्छ,
त्यसको प्रभावकारिता चाहिँ कस्तो देखिया छ त्यसले त्यो दर्शकलाई?
टोटल्ली बन्द गर्नुपर्छ। बन्द गर्दाखेरि एक दुईवटा क्वेसनहरू जे सुनेको छ होइन, कमर्सियलाइज जसरी मिडियाहरू भइरहेको छ, पब्लिकको कुरा त होइन, गभर्मेन्ट भए पो आउँथ्यो कि बा भन्ने खालको क्वेसन भएको छ। त्यो गर्नको निम्ति बिचमा अन्त पनि अभ्यास भएका छन् होइन। पब्लिक सर्भिस ब्रोडकास्टरको रूपमा लिएर जाने हो, हामीसँग कुरा पनि भएको छ, अवधारणामा पनि आएको छ। अब हामीले जुन खालको अब रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा मर्ज गरेर एउटा खालको चाहिँ पब्लिक सर्भिस ब्रोडकास्टरको रूपमा लिएर जाने भनेर केही अध्ययन पनि भएको छ, अभ्यास पनि भएको छ, मिडियाको पोलिसीले पनि त्यही कुरालाई गरेको छ, हामीले पनि पहिलेदेखि त्यो भनेको छौँ, त्यो फर्मेटमा जानुपर्छ। अब गोर्खापत्रको पनि यो रूपमा स्वामित्वभित्र लिएर गर्नुहुन्न। राष्ट्रिय समाचार समितिलाई पनि तपाईँ के भन्दाखेरि यसलाई प्राइभेटाइज गर्यो भने यो टिक्छ कि टिक्दैन थाहा छैन, तर स्वायत्त स्वतन्त्र कसरी हुन्छ भन्ने कुराको छुट्टै तपाईँको अहिलेको मापनले एउटा चाहिँ गभर्मेन्टको चाहिँ इन्टरप्राइजेसको हिसाबमा मात्रै यसलाई लिएर जान चाहिँ हुन्न। पार्टिसिपेसन गराएर हुन्छ कि कसरी हुन्छ कि कन्टेन्टको र त्यहाँको म्यानेजमेन्टको बजेटको उसको स्वायत्तता स्वतन्त्रतामा ग्यारेन्टी गर्नुपर्छ। जस्तो भनौँ अब पब्लिक सर्भिस ब्रोडकास्टरको रूपमा चाहिँ लिएर जाने, तर तपाईँ के भन्दाखेरि हरेक वर्ष चाहिँ बजेटमा चाहिँ निगाहमा भर पर्ने पनि हुन्न, त्यसले स्वतः प्राप्त गर्न सक्ने हुन्छ एक। अर्को तपाईँको मार्केटमा विज्ञापनबाटै उसले टिक्न पर्ने भयो भने प्राइभेट मिडियासँग प्रतिस्पर्धा गरेर पब्लिक सर्भिस ब्रोडकास्टरलाई टिकाएर त भएन नि, उसले पनि त्यही खालको स्ट्रेटेजी बनाउनु पर्ने हुनसक्छ नि, मार्केट स्ट्रेटेजी त। त्यो कारणले गर्दाखेरि यसले हुनसक्छ तपाईँको के भन्दाखेरि कुनै अब यो चाहिँ मदिराजन्य उत्पादनहरू भयो, सुर्तीजन्य उत्पादनबाट आउने कतिपय ट्याक्सहरू स्वतः जाने, लाइसेन्सिङबाट तपाईँको अरू मिडियाहरूलाई प्राइभेटमा जाँदाखेरि स्वतः यसमा बजेटहरू जाने, मतलब त्यो रेभेन्यूहरू चाहिँ स्वतः यसमा जाने खालको एउटा फन्ड बनाएर तपाईँ गर्न सकिने, यसलाई चाहिँ स्वायत्त रूपमा आर्थिक उपार्जन गर्न सकिने। अनि व्यवस्थापन चाहिँ अब त्यो लास्टमा गर्ने बेलामा के भने मन्त्रीज्यूले चाहिँ नियुक्त गर्न सक्ने, अनि मन्त्रीज्यूले चाहिँ आफ्नो कार्यकर्ता देख्ने, कार्यकर्ता नि यसमा देख्ने, योग्यता पनि नचाहिने, क्षमता पनि नचाहिने, त्यो प्रवृत्तिबाट पनि अलग हुनको निम्ति स्वायत्त एउटा खालको त्यस्तो बडी बनाउनु पर्यो जसले सेलेक्ट साँच्चीकै प्रोफेसनल हिसाबमा सेलेक्ट गर्न सकोस्। मान्छे आइडियोलोजीको हिसाबमा जुनसुकै आउन सक्छ, त्यसमा कुनै कुरा छैन होइन। त्यसमा चाहिँ मेरो भनाइ के पनि छैन, मान्छे एकदम त्यो आइडियोलोजी लेस चाहिँ हुनुपर्छ, यताउता त्यो पोलिटिकल हुन हुन्न भने, तर त्यो ड्युटीमा आएपछि त हुनु पर्यो नि। सभामुख पार्टीबाट आउँछ, भोलिपल्ट पार्टीमा जान्छ, त्यो सञ्चालन हुन्जेल त सभामुखले त तटस्थता हुनु पर्यो नि। त्यसै गरी राष्ट्रपति तपाईँ पार्टीबाटै आउँछ नि त, पार्टीले नजिता त को राष्ट्रपति हुन्छ मुलुकको हुन्, तर राष्ट्रपति हुन्छ त राष्ट्रपति स्वतन्त्र त त्यो हुन सक्नु पर्यो नि। त्यसै गरी यहाँको सञ्चालक पनि मिडियाको हुन सक्नु पर्यो, मिडियाको तपाईँको एडिटर पनि हुन सक्नु पर्यो। त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। र यो गभर्मेन्ट मिडियाको सन्दर्भमा चाहिँ गभर्मेन्टले मिडिया चलाउने चाहिँ हुँदैन। त्यो भनेको फेरि मिडिया बेच्ने भनेको चाहिँ होइन। फेरि
म अब कार्यक्रमको अन्तिमतिर आएँ। बडा मर्मस्पर्शी कुरा उहाँले गर्नुभयो। सञ्चारकर्मीहरू सोसियल रेस्पोन्सिबिलिटी थ्योरी अन्तर्गत कतिको त्यो आफ्नो भूमिका निर्वाह गरेका छन् एक। नम्बर दुई, पत्रकार आफै कति स्वतन्त्र छन् भन्ने विषय यो बडा महत्त्वपूर्ण। त्यो पत्रकारितामा संलग्न आम सञ्चार माध्यमका व्यक्तिहरूको अहिले पछिल्लो समयमा कस्तो भूमिका देखियो एक। नम्बर दुई, स्वयं सगरमाथा टेलिभिजन उपरको तपाईँको मूल्याङ्कन त्यो पनि संक्षिप्तमा बताइदिनुहोस् न। यो विषय चाहिँ म सगरमाथा टेलिभिजन उपरको डाक्टर विष्टसँग सोध्छु अनि म कार्यक्रमको अन्त्य गर्छु, कृपया।
होइन, अब यो सोसियल रेस्पोन्सिबिलिटी कतिको पुरा भएको छ पत्रकारहरूले भन्ने कुरा चाहिँ it's a question mark. कहीँ के भएको छ? जस्तो तपाईँले एउटा सानो उदाहरण दियो, अहिले अब नेपालमा सबैभन्दा ठुलो भ्रष्टाचार भयो, एउटा चुडामणि भन्ने एउटा त्यो कर उसको उसले भ्रष्टाचार गर्नु, खोइ त त्यो मिडियामा आएको खोइ। अहिले म इन्डियन टिभी हेर्दैछु, त्यो बिहारको त्यो लालु प्रसाद यादवको परिवारको चाहिँ त्यो सबै भ्रष्टाचारहरू खोतलिरहेछन् उनीहरूलाई क्या। त्यस्तो छैन हामी कहाँ। अब यो यसमा अब यो जुन भ्रष्टाचार भएको छ त्यसमा ठुल्ठुला मान्छेहरू इन्भल्भ छन्, त्यसले कसैले छुनै सक्दैन। भनेपछि स्वतन्त्रता त म छ जस्तो हाम्रो प्रेसको मान्छेहरूले त्यो स्वतन्त्रता फिल गरेर लेख्ने, उ गर्ने, रिसर्च गर्ने, अनुसन्धान गर्ने गरेका छैनन्, त्यस्तो भएको छैन जुन हुनुपर्छ।
अब उहाँले जुन अहिले पब्लिक सर्भिस ब्रोडकास्टिङको कुरा गर्नुभयो, अहिले इन्डियामा पनि त्यो दूरदर्शन र उसलाई चाहिँ उनीहरूले पब्लिक सर्भिस ब्रोडकास्टिङ बनाएको छ। सरकारले यो मिडिया चलाउने भनेको त नेपालमा मात्रै हो, अरू ठाउँ कोही पनि छैन। उत्तर कोरियामा होला है, नेपालमा मात्रै हो। सरकारले मिडिया चलाउने हो भने मिडियालाई उसले माने उ गरिदिने हो, सुविधा दिने हो, उ गरिदिने, सबै चिज गरिदिने, फन्डहरू दिने यताउति। उहाँले भने जुन कन्सेप्ट छ यो पब्लिक सर्भिस ब्रोडकास्टिङ, त्यो राम्रो हो, तर यहाँ नेपालमा हुँदैन त्यो। किनभने नेपालमा सञ्चालन नै राजनीतिक रूपले हुन्छ हरेक चिज। एउटा अहिले शेरबहादुर देउवा हुनुहुन्छ, काङ्ग्रेसी पाराले चलाउनुहुन्छ, भोलि प्रचण्डजी आउनुहुन्छ, उहाँले माओवादी तरिकाले चलाउनुहुन्छ, एमाले आउनुहुन्छ, उहाँले एमाले सबै भर्नुहुन्छ आफ्ना मान्छेहरूले। अब हेर्नुहोस् त, अब त्यो प्रेस काउन्सिल कहिलेदेखि गठन भएको, अब यो मिडियाहरू टेलिभिजनहरू सुरु भएको पनि धेरै वर्ष भयो नि, तर त्यो प्रेस काउन्सिलमा यो यस्तो यो अडियो भिजुअल हेर्ने मान्छे छैन अहिलेसम्म। उहाँले अघि भन्नु पनि भयो, त्यहाँ विज्ञ मान्छेहरू छैनन्। त्यो मान्छे भरेर पार्टीको मान्छे राखेर तिनले के गर्छन्, त्यसले तलब खाएर फुर्ती लाएर हिँड्ने मात्रै हो, तिनले केही काम गर्दैनन्। त्यसले कानुन बनाउने, नियम बनाउने, ऊ गर्ने, सरकारलाई सुझाव दिने, त्यो काम उनीहरूबाट हुँदैन। अब म एकपल्ट टेलिभिजनमा हुँदाखेरि यो के अरे उहाँले अघि भन्नुभएको थियो नि के एडमिनिस्ट्रेसन हेर्ने यो मिडियाको एउटा प्राधिकरण, एउटा यो ब्रोडकास्टिङ प्राधिकरण भन्ने बनाउनलाई एउटा दिएको थियो र हामीले जम्मै त्यो नियम कानुनहरू सबै बनाएर हामीले मन्त्रालयमा बुझाइदियौँ। त्यो कहाँ गयो थाहा छैन, यहाँ जे गरे पनि केही पनि हुँदैन। तर तपाईँको चाहिँ मैले अब धेरै त मैले हेरेको छैन है, तर सगरमाथाको न्युज राम्रो छ भन्छन् मान्छेले, न्युजमा चाहिँ है त्यो चाहिँ राम्रो छ। अब तर मैले I'm sorry, म धेरै हेर्दिनँ अचेल टेलिभिजन है, टेलिभिजनमा काम गर्दा गर्दा वाक्कै भइसक्यो, कति हेर्ने भनेर। मैले हेर्ने भनेको बिबिसीको एउटा बुलेटिन हेर्छु बाहिर, अनि त्यसपछि नेपाल टिभीको हेडलाइन हेर्छु बिहान, अनि त्यसपछि एभिन्युजको हेर्छु, एभिन्युज हेर्छु, कोही कोही बेला इमेज हेर्छु, अनि त्यसपछि बरु आज तकै हेर्छु। इन्डियाको जुन आज तक छ त्यो जेसुकै हो, तर त्यसको न्युजको त्यो दिने त्यो जुन फर्मेटहरू छ, जुन किसिमले त्यसले एग्रेसिभ, अहिले पनि बिहान हेरेर आएको म त्यो अहिले अमरनाथ जानेहरूलाई त्यो त्यहाँको टेरोरिस्टहरूले मारी धेरै धेरै मान्छेलाई घाइते बनाएको छ है। त्यसको त्यो उहीँ गएर अन the spot गएर उसले जुन किसिमले चाहिँ त्यो सूचनाहरू दिइरहेछ नि जनतालाई, that's very good. त्यो साधन स्रोतको पनि छ,
साधन स्रोत सबै हिसाबले अघि म डाक्टर विष्टसँग अब ठ्याक्कै समापनमा सगरमाथा टेलिभिजनको चाहिँ अलिकति मूल्याङ्कन गरिदिनुहोस् न। तपाईँ एउटा नेपाल पत्रकार महासङ्घको अध्यक्ष भएको नाताले कस्तो देखिया छ यो विषय पनि?
अब सगरमाथा टेलिभिजन चाहिँ अब न्युज च्यानलको रूपमा आयो, तर न्युज च्यानलको हिसाबमा नेपालमा कतिको अब टेलिभिजन प्रसारण चाहिँ सम्भव छ भन्ने कुरामा क्वेसनै भइरहेको बेलामै न्युज च्यानलको हिसाबमा यो आयो। र मैले हेर्दाखेरि यसको चाहिँ अब न्युज च्यानलमा पनि न्युजै मात्रै नभएर न्युज करेन्ट अफेयर्सहरू छ, इन्टरटेनमेन्टको अरू सेगमेन्ट त छैन होइन, देखेको छैन खासै, हुन पनि भएन फेरि न्युज च्यानल भएपछि। तर न्युजमा न्युज च्यानललाई एउटा प्रिभिलेज, जस्तो म पनि अब एउटा टेलिभिजनमै छु, हामी मिक्स च्यानल छ, न्युज एन्ड करेन्ट अफेयर्स सँगसँगै इन्टरटेनमेन्ट पनि हामी सँगसँगै लिएर आउँछौँ। त्यो गर्दाखेरि कुनै घटना भयो भने हामी सबै छोडेर विशेष टाइममा बाहेक अरू त्यसमा फलो गर्न सकिन्न भनेपछि यो टेलिभिजनलाई चाहिँ त्यो प्रिभिलेजहरू छ। त्यो अनुसार कतिपय इस्युहरूमा सिरियसली गएको पनि म देख्छु एवं फलोअप पनि कन्टिन्यू फलोअपहरू भएको पनि देख्छु। समग्र मिडियामै हाम्रो एउटा चाहिँ समस्या के देखिरहेको छ भने प्रस्तोताहरू अत्यधिक बोल्ने, आफै तपाईँको न्यायाधीशको रूपमा प्रस्तुत हुने र एकदम यति अब यति बोल्ने कि बोलेको हो कि बरबराएको हो त्यो तपाईँको छुट्याउनु मुस्किल पर्ने गरी तपाईँको त्यस्तो खालको छ।
थाहा हुँदैन।
अब यसमा पुरै त्यो खालको स्थिति देख्दिनँ, घरिघरि अब करेक्सन गर्ने स्पेसहरू छ होइन, साथीहरू नरिसाउनु होला होइन, त्यो खालको करेक्सन गर्ने स्पेसहरू यहाँ पनि छ। र मान्छेलाई ब्लेम गर्ने होइन कि अर्कोले बोल्न पर्यो, अर्को बोलाउने गरी चाहिँ तपाईँको जानुपर्छ। क्रेडिबिलिटीको हिसाबमा अब एकदमै अब च्यानल आएर यस्तो भयो अरे उस्तो भयो अरे भनेर अनेक बार्गेनिङका पनि कति स्क्यान्डलहरू धेरै छन्। हेर्नुहोस्, मसँग पनि पत्रकार महासङ्घको अध्यक्ष हिसाबमा मैले यति टेलिभिजनहरूको पत्र पत्रिकाको पत्रकारकै बारेमा यति उजुरीहरू यति आएको छ, कति अब पब्लिक हुन्छ कति हुँदैन त्यो बेग्लै कुराहरू, कति काउन्सिलमा मात्रै फरवर्ड गर्दै छोडिदिन्छौँ, काउन्सिलमा पनि आन्तरिक छलफलमै सीमित हुन्छन्। यस्तो खालको स्थितिमा त्यस्तो ठुलो स्क्यान्डल चाहिँ यहाँ अब खास देख्नु परेको छैन। त्यो पनि अब नेगेटिभ नहुनु पनि नेपालमा पोजिटिभ हो। फेरि हेर्नुहोस् है, नेगेटिभ।
अनि सगरमाथाको यो तपाईँको कार्यक्रम चाहिँ म तपाईँको अगाडि प्रशंसा गरेँ होइन, धेरै मान्छेले यो कार्यक्रममा चाहिँ मन पराएछन्, किनभने विश्लेषण हुन्छ नि, जति तपाईँले विश्लेषण गर्नुभयो त्यो न्युजहरूमा पाइँदैन क्या। एक्सपर्ट मान्छेले ल्याएर उसको एक्सपर्टले त्यसको विवेचना गरिदिने, त्यसलाई एनालिसिस गरिदिने जस्तो कार्यक्रमहरू बडो उपयोगी हुन्छ। त्यसमा तपाईँको चाहिँ कार्यक्रम अलिकति सबैले रुचाउने गरेको बाहिर म सुन्छु है, सुन्न चाहिँ।
हस्, धन्यवाद।
यसमा अब मेरो पनि थपेन भने फेरि मजा आएन, मेरो त झन् फेरि जीवरामजी झन् अत्यधिक मिल्ने साथी भएले गर्दाखेरि मेरो पनि यसमा थप्छ, फेरि साथी भएर बढी भनौँ भन्ला फेरि पब्लिकले नि त्यो नभनौँ।
मैले फुर्काएको होला, फुर्का होइन होइन, त्यो त मान्छेले आफैले ऊ हेर्न पनि सक्छ नि, हामीले बढी बोले हौँ कि त्यो उहाँको त्यस्तै हो भन्ने कुरा त
तर हजुर समग्रमा हेर्दाखेरि अब मैले हेर्दाखेरि चाहिँ सगरमाथा टेलिभिजनको एउटा मिडिया भनेकै विश्वसनीयता कतिको छ भन्ने आधारमा हो।
हो।
विश्वसनीयता छ मार्केटमा। अब यसको इम्प्याक्टको हिसाबमा हामीले हेऱ्यौँ दुईवटा इम्प्याक्ट हुन्छ। जहिले पनि पत्रकारले त्यसको न्युजको चाहिँ फिडब्याक कतिको आउँछ, रेस्पोन्स कस्तो छ भन्ने आधारमा हेर्छौँ। अब म्यानेजमेन्टले त्यसले रिटर्न कति दिएछ होइन, रिटर्न त्यो रिटर्नमा हेर्छ म्यानेजमेन्टले। म्यानेजमेन्टको रिटर्नमा त्यति स्ट्रङ हुन सके जस्तो त्यति सुनिएको छैन सगरमाथा टेलिभिजन, तर कन्टेन्टको हिसाबमा चाहिँ राम्रो छ। सुधार्ने स्पेस त अब धेरै नै छ। हामी सबै मिडियाहरूले अलिकति हामी सल्लाह गरेर अलिकति डेभलपमेन्टको इस्युमा, आम पब्लिकको इस्युमा चाहिँ जानु पऱ्यो कि चुनाव आयो अनि घोषणापत्रको दुई चारवटा कुरा गरौँ, नेताको कुरा गरौँ, भएन। म आफै पनि गर्न सकिरहेको छैन आफ्नो टेलिभिजनमा पनि पब्लिकको कुरा बढी आउनु पऱ्यो। तिमी कस्तो नेता खोजिरहेको छौ भन्ने कुरा पब्लिकमा डिबेटै गराइरहेको छैन।
एक्ज्याक्टली।
फेरि पनि हामी के भने तिनजना उम्मेदवार भेला पारेर उनकै डिबेट मात्रै गराइरहेको छ, अर्को गराएको छ। यसमा चाहिँ हामीले फरक ढङ्गले पब्लिकलाई चाहिँ हाम्रो चाहिँ सेन्टरमा राखेर गर्न सक्ने हिसाबमा जानुपर्नेछ। हामी सबै जानुपर्छ, सगरमाथा टेलिभिजन जान सकोस्। तपाईँको धेरै हिसाबमा विश्वसनीयताको हिसाबमा र त्यो यसको चाहिँ के भन्छ विविधताको हिसाबमा चाहिँ जे छ, प्रस्तुतिको अब सौम्यताको हिसाबमा पनि समग्रमा अब इस्युहरूलाई कभरेजको हिसाबमा पनि त्यो छ होइन। हामी बोल्ने भन्दा अरूले बोल्ने कुराहरूमा बढी ध्यान दिन सकौँ। राम्रो छ, शुभकामना छ मेरो, बधाई पनि छ।
हस् हस्
सबभन्दा मिडियाको सबभन्दा ठुलो सम्पत्ति भनेकै क्रेडिबिलिटी, विश्वसनीयता हो। त्यो विश्वसनीयता धेरैमा छैन क्या। त्यो मेन्टेन गर्न सक्यो भने सबभन्दा पहिलो प्रगति नै त्यही हुन्छ।
हस्, यहाँहरू द्वयलाई कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँहरू द्वयलाई।
हस्, धन्यवाद, धेरै धेरै।
धेरै धेरै हामीले बोलाइदिनु भयो, धन्यवाद छ तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो डाक्टर महेन्द्र विष्ट, अध्यक्ष नेपाल पत्रकार महासङ्घ, त्यस्तै दुर्गानाथ शर्मा वरिष्ठ पत्रकार। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।